Hi everyone, welcome back to my channel. So म चाहिँ आज हाम्रो ब्ल्याङ्क्सको सुटको लागि अल रेडी भइसकेको छु। ब्ल्याङ्क्सको सुट कसरी हुन्छ अनि लाइक मेरो मेकअप, मेरो हेयर, सबै प्रोसेसहरू हेरौँ है। सुरुमा चाहिँ I am getting my nails done. Now it's time to do my eyebrow. अनि आइब्रो चाहिँ मैले नमिलाएको कति धेरै टाइम भइसकेको थियो, यस्तो वाइल्ड दुख्यो मलाई। अल्सो आज चाहिँ म हेयर कट पनि गर्दैछु, सिन्स मेरो हेयर चाहिँ एकदमै धेरै ड्यामेज भएको थियो। So getting a fresh hair cut. मैले चाहिँ दाइलाई जस्ट मेरो ड्यामेज हेयर चाहिँ सबै हट्नु पऱ्यो, अरू बाँकी जे हेयर स्टाइल गर्दै पनि हुन्छ भनेको थिएँ। सो दाइले आफ्नै अकर्डिङली गर्दै हुनुहुन्छ, हेरौँ चाहिँ कस्तो हुन्छ। Oh my God, look at my hair. म चाहिँ चाँडै हेयर स्टाइलिङ सिक्नुपर्ने छ क्या, यस्तो राम्रो देखिन्छ नि मान्छेलाई हेयर स्टाइल गर्दा।
ओके, कपाल, आइब्रो, नेल्स सबै भइसक्यो। अब चाहिँ म जाँदैछु यत्तिकै चोकतिर। मैले चाहिँ सपिङ नगरेको लास्टै धेरै टाइम भयो कि मसँग केही लुगै छैन लाउनको लागि सुटमा। सो अब चाहिँ हामी लुगा लिन जाऊँ। होइन, कहिलेकाहीँ चाहिँ ऱ्यान्डमली यो चोकतिर पनि कस्तो राम्रो राम्रो टी सर्टहरू पाइरहेको हुन्छ क्या। सो I will try, कतिको भेटिन्छ भेटिन्छ थाहा भएन, भेटिन्छ कि भेटिँदैन थाहा भएन, तर पनि स्टिल यो गट्ठाघर चोकतिर म यसो हेर्छु, यदि कुनै I catching राम्रो क्युट खालको भेटिहाल्यो भने चाहिँ त्यही लिन्छु र आज सुटमा चाहिँ त्यही लाउँछु। यदि भेटिनँ भने चाहिँ आफूसँग जे छ त्यही स्टाइल गर्छु।
फर्स्टमा चाहिँ मैले यो ट्राई गरेको थिएँ। यो चाहिँ मलाई कपडा चाहिँ एकदम मन पऱ्यो, तर कस्तो लुज लुज टाइपको, फिटिङ अलिक सुहाएन। त्यसपछि मैले यो ट्राई गरेँ। यो चाहिँ मेरो बडी अनुसार एकदमै सुहाएको जस्तो लाग्यो, सो मैले यो चाहिँ लिएँ। यत्तिकैमा प्रशान्त मलाई पिकअप गर्न आउनुभयो and then he dropped me home. Let's do my makeup. अब चाहिँ सी, यति राम्रो कपाललाई मैले च्याप्नु पर्यो because it's time for makeup. अनि मलाई मेकअप गर्न चाहिँ एकदमै धेरै मनपर्छ होइन, तर मलाई आउँदैन क्या। आउँदैन भन्दा पनि त्यस्तो आउँदैन आउने पनि होइन, तर त्यस्तो राम्रो पनि आउँदैन, ठिकठाक काम चलाउ मात्र आउँछ। अनि मेरो यो 2025को गोल चाहिँ मेकअप सिक्ने पनि हो कि। म चाहिँ एउटा सेल्फ मेकअप क्लास लिन्छु। उफ, म चाहिँ एउटा सेल्फ मेकअप क्लास लिन्छु, सिन्स अब हाम्रो जो चाहिँ डेली डेली सुटहरू भइरहेको हुन्छ होइन। अनि being a girl, you need to do your makeup. At least आफ्नो मेकअप राम्रोसँग गर्न सक्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। एभ्री गर्ल है, every girl should learn makeup. Class नै लिनुपर्छ भन्ने पनि छैन, हजुरहरूले युट्युब, टिकटकहरू हेरेर पनि सिक्न सक्नुहुन्छ। मलाई अहिले जति पनि मेकअप आउँछ, मैले सबै इन्टरनेटबाटै सिकेको हो, तर यतिले चाहिँ अलिक पुग्दैन कि I need to upgrade my makeup skill. So त्यसको लागि चाहिँ म सेल्फ मेकअप क्लास लिनेवाला छु। स्किन केयर चाहिँ मैले बिहानै पनि गरिसकेको थिएँ होइन, सो जस्ट मैले प्राइमर लगाएँ, अब फाउन्डेसन लगाउँछु। अनि यत्तिकै मेकअप गर्नुभन्दा पनि मेकअप गर्दै गर्दै म हजुरलाई एउटा स्टोरी पनि सुनाउँछु है त, मेरो मेन्टल ब्रेकडाउनको स्टोरी। मलाई बिहान बिहानै आज कस्तो, ओ सेट, मेरो त यो अनुहारभरि सानो सानो कपालको टुक्रै टुक्रा पो रहेछ। पहिला यो क्लिन गर्नु पऱ्यो नि त। ओके, सो आज बिहानै चाहिँ म रोएको क्या, लिटरली रोएको। अनि किन रोएको भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। लाइक हामी केटीहरूलाई चाहिँ होइन, हाम्रो हर्मोन्सले यति धेरै इम्प्याक्ट पार्छ। कहिलेकाहीँ चाहिँ केही भएको हुँदैन र पनि कस्तो लो फिल गरेर उहाँ उहाँ रुन मन लाग्छ क्या मलाई। अनि आज चाहिँ एक्ज्याक्टली के भयो भन्दाखेरि म उठेँ एन्ड then उठेर फ्रेस भएर मेरो स्किन केयरहरू गरेँ एज युजल। त्यसपछि टेबलमा म चाहिँ बुक पढ्न बसेको बसेको, तर मैले फोन खोलेँ क्या। फोन खोलेपछि टिकटक हेर्दा हेर्दै हेर्दा हेर्दै मैले 10-15 मिनट जति चाहिँ ननस्टप टिकटक हेरेँ। अब त्यसपछि मलाई एकदमै नराम्रो लाग्यो, एकदमै गिल्टी फिल भयो क्या मलाई होइन। बिहान उठेर काम गर्नुपर्ने, पढ्नुपर्ने, राम्रो कुरा लिनुपर्ने, तर मैले बिहान बिहानै टिकटक हेरेँ, बिहान बिहानै मेरो डोपामाइन स्ट्राइक गरेँ। This is so unproductive, एकदमै नराम्रो भनेर I was being so harsh on myself कि म यस्तो गिल्टी भएँ नि। मैले त्यो पछि बुक पनि पढेँ एन्ड then बिहानै साग बनाएँ होइन, अनि चिया बनाएर खाएँ, बुक सुक पढेँ, एकछिन रिसर्च पनि गरेँ। बट इभन दो त्यो सबै गरिसक्दाखेरि पनि मलाई राम्रो नै फिल भइरहेको थिएन क्या। I was feeling so guilty. मैले किन टिकटक हेरेँ, बिहान बिहान उठ्ने बित्तिकै टिकटक हेर्नु हुँदैन, बिहान बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु हुँदैन, why why why, मैले किन मेरो ब्रेनलाई त्यसरी ट्रेन गरेँ भनेर मलाई यस्तो गिल्टी भयो कि म रुएँ। अनि एकछिन रुएपछि फेरि don't be too harsh on yourself, you have a whole day. बिहान बिहानै एकछिन टिकटक हेऱ्यो भने के भयो त, दिनभर त छ नि त भनेर आफूले आफूलाई कन्सल्ट गरेँ एन्ड then फेरि काम गर्न थालेँ। सो हामी केटीहरूलाई चाहिँ त्यस्तो हुन्छ क्या। अनि अर्को कुरा भनेको चाहिँ म मेकअप पनि गर्दै गर्दै प्लस बोल्न चाहिँ सक्दिनँ रहेछु, कि त मेकअप गर्ने कि त बोल्ने, दुइटै गर्दाखेरि चाहिँ यहाँ रोकिरहेको छ। अनि मलाई टाइम पनि छैन, एकदमै क्विकली सक्नुपर्ने छ। म 11 बजे गएको थिएँ त्यो सलुन होइन, बट नेल्स, आइब्रो, हेयर यो सबै गर्नलाई यति धेरै टाइम लाग्यो। अहिले 2:30 भइसक्यो क्या। सो मैले फाउन्डेसन चाहिँ लगाइसकेँ अनि एकदमै पर्फेक्ट बेस भएको छ। Now it's time to do my eyebrow. अनि मेरो आइब्रो चाहिँ हल्का खुँडे पनि भएको छ क्या, थ्रेडिङ गर्दाखेरि नमिलेर यस्तो कमेडी देखिरहेछ। कहिलेकाहीँ त मलाई यस्तो डर लाग्छ नि, यस्तो फुत्त तान्दाखेरि ट्याक्क आइल्यासै आउनु अरे। बाई the way यो मस्करा यस्तो राम्रो छ गाइज, यो चाहिँ स्काई हाई मेबलिनको मस्करा हो होइन। डिफ्रेन्स हेर्नु न, यो नलगाएको यो लगाएको part. Now is time for my favourite part of makeup, त्यो हो ब्लस। अनि ब्लस चाहिँ म सी ग्ल्यामको युज गर्दैछु। Recently I have been obsessed with this blush. यो चाहिँ मैले रूप्सी क्लोजेटबाट लिएको हो। यस्तो राम्रो छ, यसको सेड हेर्नु न। लुक, अनि कस्तो नेचुरल ग्लो दिन्छ। Okay, my makeup is done. See, simple but cute. Okay, म रेडी भइसकेँ अब। My makeup is done, my hair is done. मैले मेरो ज्वेलरिज पनि लगाइसकेँ, all my gold jewelries, and he just came to pick me up.
Now let's go.
Now we will go for the shoot. This is the top I just bought. Finally म आइपुगिसकेको छु ब्लाङ्सर अफिस है त। सो हाम्रो चाहिँ यहाँ भिडियोको लागि क्यामेराहरू तयारी हुँदैछ। यो पछाडिको चाहिँ हो हाम्रो आजको setup and then this is our script है। यो चाहिँ हाम्रो स्क्रिप्ट।
Go. ल, 1, 2, 3, go. सिधै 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 सिधै।
मलाई सिकाऊ पनि। हाई
अरू दुई तिनवटा हाल्नु।
हाई हाई हाई
कपाल अलिअलि सानो।
गरौँ। ल गर्दै ल, 1 2 3 भन त।
1, 2, 3।
Oh God, I'm so hungry.
आउँदैछ, पुरा आउँदैछ।
भोक लाग्यो। 5 बज्न लाग्यो गाइस, अनि मैले बिहानदेखि केही खाएको छैन। So hungry. Some momo. अहिले चाहिँ अब अरूहरूको पालो भइरहेछ। ल गाइस, यदि हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने गएर मेरो क्लासीमा ड्याङ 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 अर्डर गरिहाल्नु। त्यसपछि म यसरी अर्डरै अर्डर थुपारेर हजुरको अर्डर प्याक गर्छु। क्लासी नेपाल .com गएर अर्डर गर्नुहोस्। सरी भन्नु हुँदैन, काम गर्नुहोस्।
यो भिडियो त हाल्नै पर्ने हुन्छ। टक्क रिसाएको वाला होइन।
मेरो भुँडी नआओस् है। किन राम्रो ड्रेस थिएन त मैले?
अब खिचिरहेको छु।
अहिले चाहिँ 6 बजिसकेको छ अनि we are still just half On the shoot के। हाम्रो सुटको जस्ट हाफ मात्र सक्यो होइन, अनि 6 भइसकेको छ। Daisy came to join me, my पुन्टुलु मिठो डग र मान्छे चाहिँ एउटै एउटै देखिन्छ भन्छ नि कि चाहिँ। आफ्नो कुकुर र कुकुरको ओनरको चाहिँ काइन्ड अफ अनुहार मिल्दै जान्छ अरे क्या पछि पछि। पछि Don't I look like Daisy? Deju. Deju. म पुन्टुलु, म सँगसँगै गीत गाउँछु क्या चाहिँ how how गर्दै। I am so tired that म चाहिँ यहाँ भुइँमै सुतेको क्या कार्टुनमा। सेकेन्ड खाजा आइसकेको छ, चटपटे। आऊ गाइज, आऊ चटपटे खानु। ल ल, अब चटपटे खाने हो। अर्को भएछ है, हल्का नुनभरि चटपटे चाहिँ खाएँ कि यस्तो पिरो भयो, यस्तो पिरो भयो, मेरो जिब्रो is in fire.
ल अब के अरे, ट्याप्प टाल्ने, उता सट्ट सार्दै गर्नुपर्छ है।
यो भिडियोमा पनि त्यस्तै आयो त।
अब चाहिँ मैले प्रशान्तलाई हल्का मेकअप गरिदिनु लागेको, because हल्का मेकअप गर्नुपर्छ गाइज।
तपाईँसँग छैन, मानुससँग थियो नि।
अब के गर्ने त? No more replying to the customers. Platform blank छ।
फाइनली रातिको 8 बजे हाम्रो सुट कम्प्लिटली सकिसकेको छ। अब चाहिँ हामी घर जान्छौँ। Thank you so much for watching यति लामो video. Thank you so much for watching. अनि यदि हजुरलाई भिडियो मन पर्यो भने चाहिँ don't forget to like, comment, share and subscribe.